नलेज 1.5 मा आज मैले तपाईहरूको लागि लिएर आएको छु नेपाली पैसाको इतिहासमूलक सामग्री। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्नतर्फ लागौँ। तिलौराकोटमा सन् 1967 देखि 1976 को अवधिमा उत्खनन गर्दा नेपालमा रेकर्ड गरिएको प्रारम्भिक सिक्का कुषाण, कनिष्क र हविस सिक्का पहिलो शताब्दी र पञ्चचिह्नित सिक्का ईसापूर्व छैठौं र पाँचौं शताब्दी रहेको पाइएको छ। पाँचौं शताब्दीमा राजा मानदेवको शासनले लिच्छवी सिक्का जन्माएको थियो। मल्लकालमा नै मौद्रिक शर्तमा थप व्यवस्था ल्याइयो। त्यसपछि दुई मोहर 1 रुपियाँ बराबर हुन्थ्यो। एक मोहर 50 पैसा, डेढ सुका 36 पैसा, एक सुका 25 पैसा, सुक्की वा तिनान्नी 12 पैसा मूल्यका सिक्का जारी गरियो। अन्नी 6 पैसा, अदनी 3 पैसा, 1 पैसा र बाँध 1 अपन 4 पैसा भनेर नाम राखियो। सन् 1945मा दोलखाका राजा इन्द्रसिंह देवले 11.6 ग्राम 1 तोला तौल भएको 1 रुपियाँको चाँदीको सिक्का बनाए। महेन्द्र मल्लको शासनकालमा उपत्यकामा पहिलो चाँदीको सिक्का बनाए। प्रत्येक 1 तोलाको सिक्कालाई महेन्द्र मल्ल भनेर नाम दिइयो र महेन्द्र मल्लको नामले त्यो सिक्का प्रचलित भयो। कान्तिपुरमा जयप्रकाश मल्लले अथवा भनौँ कान्तिपुरमा जयप्रकाश मल्लको पालामा फुक्का दाम नेवारीमा चुन्डम भनिने विन्ड ब्लाउन टाइप चाँदीको सिक्का बनाइएको थियो। कुनै समयमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले यसलाई संसारको सबैभन्दा सानो सिक्काको रूपमा सूचीबद्ध गरेको थियो। पृथ्वीनारायण शाहको शासनकालमा 1754मा शाहवंशको पहिलो सिक्का र पहिलो चाँदीको मोहुर सिक्का बनाइएको थियो। मातबर सिंहको छोटो शासनकालमा 1328मा उपत्यकामा आक्रमण गर्ने पश्चिमी नेपालका खसिया राजा, जबकि सिक्का बनाउनका लागि सुन, चाँदी, तामा, निकल, काँसा र आल्मुनियम जस्ता ठूला र आधारभूत धातुहरू प्रयोग गरिन्थ्यो। माटोबाट बनेका सिक्काहरू पनि जारी गरिएको थियो। त्यस्ता माटोबाट बनेका सिक्का मजदुरहरूलाई टोकनको रूपमा दिइन्थ्यो, जसले निश्चित सङ्ख्यामा सङ्कलन गरेपछि तिनीहरूलाई वास्तविक सिक्कामा साट्न सक्थे। देशको इतिहासको एक बिन्दुमा छालाको सिक्का सार्की परम्परागत रूपमा छालाको काम गर्ने कुल राजाहरूले बनाएको भन्ने पनि सुनिन्छ, तर ठोस प्रमाण नहुँदा एउटा अफवाह थियो। 1640को दशकमा तिब्बतमा नेपाली सिक्का स्वतन्त्र रूपमा प्रयोग हुन्थ्यो। यस्तै एउटा सिक्कालाई 15 कर्म भनिन्थ्यो। सिक्काको 8वटा पाखुण्डीहरूको डिजाइन थियो र त्यसैले खण्डीकरण पाखुण्डीहरूको सङ्ख्यामा आधारित थियो। उदाहरणका लागि 5 पाखुण्डीहरू 10 कर्म, 4 पाखुण्डीहरू 7.5 कर्म र 3 पाखुण्डीहरू 5 कर्म थिए। लिच्छवी कालदेखि सन् 1945सम्म प्रयोग गरिएको धातुको तौलको आधारमा सिक्काको मूल्य निर्धारण गरिन्थ्यो। यो अक्टोबर 1945मा थियो। जुन कागजी मुद्रा त्रिभुवनको पालामा पहिलो पटक पेश गरिएको थियो, जहाँ मोरु 5, 10 र 100 को कागजी मुद्रा प्रचलनमा आएको थियो। पछि मोरु 1 को कागजी मुद्रा पनि प्रचलनमा आयो। राजा महेन्द्रको पालादेखि मोरु शब्दलाई हटाएर रुपैयाँ भनेर प्रयोगमा ल्याइयो र यो अहिलेको यो भिडियो बनाउँदासम्म आधुनिक समयमा पनि भनौँ राजाको शासनपछिको गणतन्त्रमा पनि सिक्का र कागजी मुद्रामा रुपैयाँकै शब्द प्रयोग गरिएको तपाईहरूले पाउनुहुनेछ। पक्कै पनि तपाईहरूले यस भिडियोबाट केही शिक्षा लिनुभयो होला, केही ज्ञान लिनुभयो होला।
यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र नजिकैको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोस्। मैले अर्को भिडियो ल्याउने बाचा गर्दै आजको लागि म तपाईहरुको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।